चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। यसअघि 8 भदौमा 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएकाले सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादीको संख्या 31 पुग्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले दुई चरणमा पक्राउ पुर्जी लिइएका 14 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको पछिल्लो प्रतिवेदन गत शुक्रबार बुझाइएको बताएका छन्। प्रहरीले चितवन जिल्ला अदालतबाट 7 मङ्सिरमा पूर्व गृहमन्त्री लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसहित 10 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। अनुसन्धानका क्रममा थप व्यक्ति खुलेपछि 4 जना विरुद्ध पुनः पक्राउ पुर्जी लिइएको थियो, जसका कारण पूरक अभियोजनमा थप 14 जना नयाँ प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले अनुसन्धान प्रतिवेदन आएको पुष्टि गर्दै अध्ययनकै क्रममा रहेको बताएका छन्। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ, हामी अध्ययन गर्दैछौँ, त्यसपछि मात्रै मुद्दा दर्ताको प्रक्रिया अघि बढ्छ, उनले भने। यसअघि 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै 8 भदौमा 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अहिले 14 जना नयाँ प्रतिवादी समेत थपिएकाले बिगो रकम समेत बढेर 38,09,79,177 रुपियाँ पुगेको एक अनुसन्धान अधिकृतले बताएका छन्। गत मङ्सिर पहिलो साता 24 बचतकर्ताले रविसहित 10 जना विरुद्ध चितवन प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। त्यतिबेला सहारा बचतकर्ताले रवि र छवि सहित जीबी ग्रुप अफ कम्पनीजका सेयरधनी सिन्धुलीको दुधौलीका विशाल तामाङ, अर्का सेयरधनी नबिना छामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। अहिले उनीहरूसहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुको साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत माग दावी गरिएको थियो। प्रहरीले 9 मङ्सिरमा रविलाई काठमाडौँबाट चितवन लगेर बयान गराएको थियो। चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी विरोध समेत भएको थियो।